बेङ्गलोरको ठाउँमा भाडामा लिएको मैले यो रुम डेकोरेसन गर्दा कस्तो देखेला त? हे गाइज, फेरि पनि स्वागत छ सबैजनालाई मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चो र एकदमै आरामै नै हुनुहोला। आज चाहिँ हाम्रो 5000 फलोवर्स र सब्सक्राइबर कम्प्लिट गर्ने च्यालेन्जको डे 1 हो। I hope कि तपाईँहरूले फलो गरेर जति सक्दो छिटो मलाई यो च्यालेन्ज पुरा गर्नमा सहयोग गर्नुहुनेछ। अस्ति चाहिँ परेको थियो हामीहरूको छुट्टीको दिन, त्यसैले मेरो बुढीले भन्न थालिन् कि गएर भदैलाई लिएर आऊ भनेर। त्यसैले बिहान बिहान म चाहिँ फर्स्टमा गएँ भदैको रुममा भदैलाई लिनको लागि। मैले चाहिँ पुगेर भदैलाई एकछिन बोलाएको मात्र थिएँ। भदै चाहिँ पुरै रेडी भएर बसेका रहेछन्, किनकि मैले अघि नै फोन गरिदिइसकेको थिएँ, म तिमीलाई लिन आउँदैछु, तिमी चाहिँ रेडी भएर बस्नु भनेर। आज चाहिँ हाम्रो छुट्टी हो भन्ने थाहा पाएकाले हाम्रो भदै पनि आज चाहिँ स्कुलै नगएका रहेछन्, हामीहरूसँग एक दिन बस्ने भनेर। ल अब चाहिँ हामीहरू हिँड्नुपर्छ भनेको भदै चाहिँ म आज उल्टो भएर बस्छु भन्न थालेर गाडीमा उल्टो भएर बसेँ। भदै र म चाहिँ जहिले पनि यताउति कहीँ जाँदाखेरि हाम्रो भदै चाहिँ हमेसा मेरो गाडीमा यस्तै गरी नै बस्ने गर्छ। घर पुग्ने बित्तिकै हाम्रो भदै चाहिँ अब एकछिन दोकान जाम पुसै भनेर मलाई भन्न थाले। त्यसपछि ल हिँड त दोकान भनेर हामी दुईजना चाहिँ लाग्यौँ अब दोकानतर्फ जानको लागि। दोकान पुगिसकेपछि चाहिँ बुढीले भोक लागेको छ भन्न लागेकी थिइन्, त्यसैले बुढीको लागि चाहिँ मैले चाउचाउहरू लिएर आइदिएँ। बुढी र मेरो लागि चाहिँ मैले चाउचाउ नास्ता ल्याएको थिएँ भनेपछि भदैको लागि चाहिँ मैले केही चक्लेटहरू किनिदिएको थिएँ। आज चाहिँ हाम्रो भदैले पनि मेरो लागि केही किनिदिनु भनेको थिएँ र आज चाहिँ हामीले रुम पनि डेकोरेसन गर्ने भनेको थियौँ। त्यसैले हाम्रो रुममा चाहिँ रुम डेकोरेसन गर्नको लागि त्यति खासै सामानहरू चाहिँ थिएन। त्यसैले हामीहरू चाहिँ गएको थियौँ अब डिमार्टमा केही सामानहरू घरको लागि ल्याउँ भनेर। डिमार्टमा पुगेर चाहिँ हामीहरूले आफ्नो घरमा चाहिने जति जे जति चाहिएको थियो सबै सामानहरू किन्यौँ र हामीहरू अब आफ्नो घरतर्फ पनि आयौँ। घरको मात्र नभइकन भदैले आफ्नो लागि पनि केही सामानहरू ल्याएको थिए। मैले चाहिँ के के ल्याएको छौ देखाऊ भन्दाखेरि भदै चाहिँ देखाउन मानिरहेको थिएनन्। त्यही पनि के के ल्याऊ खै तिमीले देखाउ त भनेर देखाउँदाखेरि भदैले चाहिँ आफ्नो लागि ल्याएको सामानहरू देखाउन थाले, जसमा कि भदैले आफ्नो लागि ब्ल्याङ्केट, त्यसपछि एउटा पिल्लो र त्यसपछि अरू होलीको पिचकारी र होलीको रङहरू ल्याएको थिए र साथमा एउटा इलेजर पनि, त्यो पनि आइफोनवाला। त्यसपछि हामीहरूले आफ्नो रुमभित्र भएको सबै सामानहरूलाई बाहिर ल्याएर राख्यौँ र बाहिर ल्याइसकेपछि भित्र रुमलाई चाहिँ पुरा खाली गऱ्यौँ। रुम खाली गरेपछि झन् कति नराम्रो पो लाग्दै थियो। त्यसपछि मेरो बुढीले पनि त्यहाँ फटाफट भित्र पोछा लगाउन थालिन्। त्यतिकैमा भदै आएर मेरो माथि चढेर पुसअप गर्नु भन्न थालेर म पुसअप गर्नतिर लागेँ। सो अहिले चाहिँ मेरो भिडियो पनि धेरै लामो नै हुँदैछ। म आफ्नो रुम डेकोरेसनको पुरा भिडियो चाहिँ भोलिको भिडियोमा देखाउने छु। हाम्रो रुम डेकोरेसन भइसकेपछि राति चाहिँ यस्तो खतरनाक नै देखिँदै थियो। त्यो हेर्नको लागि चाहिँ भोलिको भिडियो हेर्न नबिर्सिनु होला। र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।